कतिजनाको मुखबाट पानी आइसक्यो, त्यसमा एकजनाको चाहिँ मेरो पनि हो। Guys, welcome back to my channel and new vlog। अनि म चाहिँ अहिले आइसकेँ रुममा। अनि उता दिदीको घर कस्तो ठाउँको नामै बिर्सिन्छु, गुरुङ चौरीतिरको भिडियो बनाउँछु भनेको होइन। समस्या बिग बडा समस्या, बहुत ठुला समस्या भयो। अनि यहाँनिर देख्न सक्नुहुन्छ ओछ्यानको हालत। म चाहिँ अहिले भर्खर आइपुगेको। अनि यतातिर भाँडा देख्न सक्नुहुन्छ, जुठा भाँडा। अरू के के देखाउँ तपाईँहरूलाई। अनि यो सबै अब म मिलाउँछु फर्स्टमा, त्यसपछि अनि आँप ल्याएको छ, अनि आँप काटेर खाँदा एकछिन सुत्छु। अनि उठेर अल्छी लागेन भने उता साइडतिर जान्छु, नत्र भने आज जान्न। सरलाई मेसेज त गरेको, बट आउनुपर्छ चाहिँ भन्दै हुनुहुन्थ्यो, ढिलो ढिलो भयो भने जाँदा हुन्छ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। अनि लास्ट रिङ्गटा चलिराखेको छ कि बमेट आएर आज फेरि फर्स्ट टाइम म गाडीमा बमेट आएको, लास्ट ल्याङ भयो। अनि मैले हिजोतिरको भिडियो किन बनाइनँ भन्नुहुन्छ भने नि बिहान फोनमा चार्ज थिएन, अनि लाइन बिहानदेखि गएको बेलुकाखेरि आइदिएछ। अनि अब बेलुका के भिडियो बनाउनु, कस्तो भिडियो बनाउनु, अनि त्यही भएर मैले भिडियो बनाइनँ। अनि आज आउँदाखेरि चाहिँ बिचमा थिएँ क्या, के भन्छ बिचको सिटमा परेको थिएँ। अनि झ्यालतिर भए पो बाहिरको भिडियो बनाउनु, अनि त्यही भएर भिडियो नि बनाइनँ। अनि आउँदाखेरि उयो मासतिर क्या ओर्लिने ठाउँमा आइपुग्न लागेको थियो, अनि बमेट आए यस्तो ल्याङ भयो नि, टाउको दुखिरहेको छ। अनि अब चाहिँ यो ओछ्यान मिलाउँछु, अनि एकछिन सुत्छु, भाँडा चाहिँ भरे माझ्ने। त्यो कपाल यत्रो भइरहेछ, अनि कपाल चाहिँ अब भोलितिर गएर काट्छु होला मेबी, हेरौँ के हुन्छ। सो त्यही हो, अब चाहिँ पहिला एकछिन मिलाएर अनि आँप पखालेर आँप काटेर खान्छु। सो गाइस, अहिले चाहिँ मैले झुल पनि उँभो राखिसकेँ, अनि यतातिर यो एकछिन पनि मिलाइसकेँ। भाँडा माझ्न चाहिँ बाँकी छ, कराही त्यस्तै छोडिराखेको छ। अनि आँप पखालेर ल्याएँ। अनि यहाँनिर चाहिँ एउटा ठुलो दाना छ। भिडियो हेरेर कसैले कमेन्ट गर्न पाइँदैन यत्र यत्र ठुल्ठुला छन् भनेर, यति एउटा मात्र रहेछ क्या ठुलो दाना। अनि एउटा मात्र भएपछि त मैले नै खानु पऱ्यो होइन। अरू चाहिँ अलि सानो सानै छन्, यहाँनिर छ, तपाईँहरूलाई देखाइदिइहालौँ। यहाँनिर छन्, अरू चाहिँ अलि सानो सानो, बट त्यो एउटा चाहिँ अलिक ठुलो नै रहेछ। अनि अब चाहिँ म काटेर खान्छु। यहाँनिर छ क्या, यति धेरै नै छ है, देख्न सक्नुहुन्छ यत्रो ठुल्ठुलो खालको दाना, दामी छ क्या, DAMI दामी, के भन्छ दामीको स्पेलिङ नै थाहा छैन। यो किरा नै सायद नहुन सक्छ क्या, यस्तो बवाल यो चाहिँ छ क्या अलि बब्लीवाला। सो अब चाहिँ काटेर खाइहालौँ है त। यो चाहिँ अलिक काँचो काँचो परेछ, तर यस्तै नै ठिक हुन्छ खाना चाहिँ। सबै त काँचो रहेनछ, एक साइड चाहिँ अलिक काँचो खालको रहेछ क्या यो चाहिँ। कतिजनाको मुखबाट पानी आइसक्यो, त्यसमा एकजनाको चाहिँ मेरो पनि हो। यो चाहिँ पाकेको छ। यसरी तास्ने, अनि अलिक काँचो छ जस्तो लाग्यो भने चाहिँ बोक्रा यसरी तास्ने, अनि गुदी मात्र खाने। बब्ली मिठो हुन्छ यो बब्ली। टेस्ट पनि लिई हेरौँ है त कस्तो छ।
कपाल चाहिँ धेरै लामो छ क्या मेरो फेरि। सो गाइस, मैले चाहिँ अहिले एउटा पनि आँप खाइसकेको छैन। त्यसको त्यो बिचको भाग बाँकी नै छ। अनि अब चाहिँ एकछिन सुत्ने गर्नु लास्टै टाउको दुख्यो। अनि अब उँभो चाहिँ जान्छु कि जान्न, के भयो फ्यानलाई हावा नै दिँदैन, दिइराखेको छ, त्यसलाई थोरै खाइन्छ। अनि अब एकछिन सुत्छु। कहिले नि म यसरी सुतेको थिएन, बट आज चाहिँ सुत्दैछु क्या बिहान 9 बजेतिर। भरे साँझ पक्कै सुत्थेँ कि त बिहान नै सुत्थेँ, तर यसरी 9 बजेतिर चाहिँ सुतेको थिइनँ। अनि अब चाहिँ सुत्छु। अनि भरे 12-1 बजे कति बेला बिउजिन्छु। अनि सायद जान्छु होला म बस पार्कतिर, हेरौँ के हुन्छ। अब चाहिँ अहिले सुत्छु म। सो त्यही हो, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि अर्को भिडियो पनि म आजै बनाउँछु, अर्को भ्लग पनि। सो भेटौँला त्यही अर्को भ्लगमा।